अस्तिको दिन मेरो एकजना टिचरले चाहिँ सबैजनाको फोन निकालेर टेबलमा राख्नु, देखाउनु भन्नुभयो। प्रायः जसो एजुकेसन सेक्टरमा चाहिँ हिजो आज 2 वर्ष जस्तो भयो, कसैले पनि फोन लिएर जान पाउँदैन अथवा फोन चलाउन पाउँदैन यो पढाउने पिरियडभरि, अथवा टोयलेटमा गएर युज गर्ने अथवा ब्रेक टाइममा युज गर्ने भनेको बेग्लै हो। तर त्यसरी फोन अगाडि डेस्कमा राख्न पाइँदैन, चलाउन पाइँदैन, डाइरेक्ट क्लासबाट निकालिदिन्छन्। तर टिचरले निकाल्नु भन्नुभयो अनि हामी छक्क पऱ्यौँ है, सबैजना निकालेर राख्यौँ। अनि आधी उधी स्टुडेन्टहरूको चाहिँ आइफोन रहेछ। हामी जम्मा 20 जना छौँ क्लासमा, आधीभन्दा बढीको आइफोन रहेछ। अनि उहाँले सोध्नुभयो, तिमीहरूको इन्कम कति भनेर सोध्नुभयो। अब म चाहिँ काम गर्दै पढ्दै गरेको भएर मेरो इन्कम हुनसक्छ। मेरो साथीहरूको चाहिँ अब सरासरी पढ्दै गरेको भएर उनीहरूले जब गर्न थालिहालेका छैनन्। उनीहरूको अहिलेसम्म कमाउने अथवा पैसा तिराउने भनेको त बाबुआमालाई मात्रै हो। अनि उहाँले के भन्नुभयो भने, तिमीहरू सबैजना इगोइस्ट हो, जबकि 300 युरोको फोनले पनि त्यही काम गर्छ, 1300को आइफोनले पनि त्यही काम गर्छ। मसँग 300को ओप्पो छ, तिमीहरूको फोनले जति काम गर्छ त्यति नै मेरो फोनले पनि काम गर्छ भन्नुभयो। जबकि उहाँको स्यालेरी भनेको 10,000 हो। त्यो लेभलको पढाउने मान्छेको स्यालेरी 10,000 अथवा 12,000 हुन्छ महिनाको, र उहाँले 300ले काम चलाइराख्नु भएको छ। म जहाँ पनि हेर्छु, यो एजुकेसन सेक्टरमा काम गर्ने अथवा ठुल्ठुलो धेरै धेरै इन्कम भएको मान्छेहरूको चाहिँ सिम्पल सिम्पल कुराहरू चलाउने रहेछन्। यो थोरै कमाइ हुनेलाई चाहिँ सबभन्दा पहिला देखाउनु पर्ने आवश्यकता कि यो चाहिँ नबुझेको कुरा। हामीले पहिलादेखि नै नेपालमा सुन्दै गरेको हो नि त, पुरानो कोट लगाऊ नयाँ किताब किन भन्ने कुरा त। नयाँ किताब हामी कहिलेबाट किन्ने?